एक्जाम आउन अब करिब करिब 20 दिन जति बाँकी छ। अब चाहिँ घुँडा धसेर टुपी कसेर पढ्छु र पास गर्छु भन्ने विद्यार्थीहरूको सङ्ख्या निकै धेरै छ। अहिले जागिरले गर्दाखेरि होस्, व्यापार व्यवसायले गर्दाखेरि होस्, कतिपय त वैदेशिक रोजगारमा जानुभएको विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरू सबैको चाहिँ इन्टेन्सन के छ भने 15-20 दिन जति मजाले टुप्पी कसेर पढ्ने र एक्जाम पास गर्ने। तर कतिपयलाई के समस्या छ भने अहिलेसम्म कोर्स के हो, मैले के कुरा पढ्ने र अब मैले एक्जाममा के कुरा लेख्नेसम्म पनि थाहा भएको हुँदैन। Specially I'm talking about English. मैले इङ्ग्लिसको बारेमा कुराकानी गर्दैछु, हैन? इङ्ग्लिस सब्जेक्टलाई कसरी पढ्ने र कसरी पास गर्ने समेत आइडिया समेत छैन कतिपय विद्यार्थीहरूलाई। र हिजो आज म एकदमै धेरै मेसेजेसहरू पाइरहेको हुन्छु। केसँग रिलेटेड त सर बिए थर्ड इयरको कम्पलसरी इङ्ग्लिसको क्लास भइरहेछ, अथवा ट्युसन क्लास हुन्छ सर, अथवा मेजर इङ्ग्लिसको ट्युसन क्लास हुन्छ सर भनेर यस्ता मेसेजेसहरू मैले एकदमै धेरै पाइरहेको छु। At least 20 to 30 messages a day, हैन? 20 देखि 30 वटा मेसेजहरू मैले हरेक दिन पाइरहेको छु। यो भनेको एकदमै धेरै हो। र तपाईँहरूले त्यो मेसेज गर्नुको पछाडिको रिजन भनेको त्यही एउटै छ, के त भन्दाखेरि अब चाहिँ घुँडा धसेर टुपी कसेर पढ्छु नै भन्ने हो। तर प्रब्लम के छ भने यो ब्याचलर थर्ड इयरको कोर्सलाई अब पढाएर पार लाग्दैन। कृपया अब ट्युसन पढ्छु यो गर्छु भन्ने चक्करमा नलाग्नुहोस्, मेरो जेन्युन सजेसन। किनभने 24वटा त एसे पढ्नुपर्छ कम्पलसरी इङ्ग्लिसमा हो, त्यस पछाडि अर्को बुकबाट 4वटा युनिट पढ्नुपर्छ। सो जतिसुकै बल गरेर पढाए पनि त्यो पार लाग्दैन, हैन? त्यसले गर्दाखेरि अब ट्युसन त तपाईँको अप्सनभन्दा बाहिर भयो। त्यसो भए गर्ने के त? आजको क्लासमा, आजको यो भिडियोमा म तपाईँलाई त्यही बारेमा जानकारी दिन्छु। मैले अगाडि जति पनि क्लासहरू पढाएको छ, यो सबै क्लासहरूलाई हेलो भनेदेखि लिएर बाबाई भन्नेसम्मका सम्पूर्ण कन्टेन्टहरूलाई रेकर्ड गरेर राखेको छ, स्क्रिन रेकर्ड गरेको छ, जसमा क्लासमा जे जे डिस्कसन भयो सबै डिस्कसन छ। मोर देन 100 स्टुडेन्ट्सहरूले पढ्नुभएको क्लासमा उहाँहरूले सोधेका क्वेसन्स, क्वेरिज र मलाई इम्पोर्टेन्ट लागेका कन्टेन्टहरू सम्पूर्ण कुराहरू मैले के गरेको छु, रेकर्ड गरेर राखेको छु। त्यो तपाईँले एउटा लिमिटेड पेमेन्ट गरेर पर्चेज गर्न सक्नुहुन्छ। कम्पलसरी इङ्ग्लिसको पनि र भिजुअल आर्ट्सको पनि दुइटै सब्जेक्टको त्यो कोर्स पर्चेज गरेर पढ्न सक्नुहुन्छ। अब अघि सरले भन्दै हुनुहुन्थ्यो, सर अनि पढेर त अब त सकिँदैन भन्नुहुन्छ, फेरि पर्चेज गर्नु भन्नुहुन्छ। पढेर नसकिने कारण चाहिँ के हो भने तपाईँले दिनमा 1 घन्टाको टाइम पाउनुहुन्छ क्लास गर्दा, त्यो 1 घन्टा पढेर कसरी पार लाउनुहुन्छ त्यहाँ, त्यो सकिँदैन। तर तपाईँले यो दुईवटा मेटेरियल लिइसकेपछि के गर्न सक्नुभयो त, आफूलाई भ्याएको टाइममा, जस्तै बिहान 5 बजी उठेर 7 बजीसम्म पढ्नुभयो भने 3टा टपिक कभर गर्न सक्नुहुन्छ। बेलुका 7 बजी बस्नुभयो, 10 बजीसम्म पढ्नुभयो भने अर्को 3टा टपिक कभर गर्न सक्नुहुन्छ। तपाईँका लागि त पोसिबल छ नि त, दिनको 5वटा 6वटा टपिकहरू पनि प्रिपेयर गर्छु भन्दाखेरि this option is with you, हैन? यो अप्सन त तपाईँलाई छ हो। त्यसरी नै यदि तपाईँ पनि के छ त त्यसरी टाइम म्यानेज गर्न सक्नुहुन्छ र अझै पनि म यो तरिकाले पढेर कन्टेन्ट जानेर लेख्न सक्ने हुन्छु भन्ने लाग्छ भनेदेखि हामीलाई वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र वाट्सएपको कन्ट्याक्ट नम्बर तपाईँले यहाँ तलपट्टि लोवर थर्डमा देखिराख्नु भएको छ, अथवा च्यानलको डिस्क्रिप्सनमा गए पनि हुन्छ, अथवा हरेक हाम्रो युट्युब च्यानलको चाहिँ हरेक थम्बनेलमा हेर्नुहोस्, you can find it, अथवा हाम्रो फेसबुक पेजमा पनि भेट्न सक्नुहुन्छ, तपाईँले टिकटक अकाउन्टमा पनि भेट्न सक्नुहुन्छ। तपाईँ जहाँ हेर्नुहुन्छ त्यहीँनिर हाम्रो नम्बर भेट्नुहुन्छ, वाट्सएप गर्नुहोस् र त्यहाँनिर चाहिँ सर यो कसरी लिने भनेर चाहिँ you can ask me regarding its procedure, हैन? त्यसको प्रोसिडियरको बारेमा मेसेज गर्नुहोस्, म आफै रेस्पोन्ड गरौँला। अब तपाईँले लिने भनेको चाहिँ रेकर्डेड कोर्स मटेरियल हो। त्यो लिनुभयो भने मजाले एक्सप्लेनेसन गरेको भिडियो पनि पाउनुहुन्छ अनि नोट पनि पाउनुहुन्छ। नोट भइसकेपछि त्यो नोटलाई you can print or you can copy in notebook यदि पोसिबल। अब त लगभग नोट फेरि कपीमा सारेर पोसिबल हुँदैन, बरु सर र त्यसलाई प्रिन्ट गर्ने, हैन? जस्तै दिनमा 5वटा हेर्छु लाग्छ भने 5 दिनको क्लासको नोट प्रिन्ट गर्नुहोस् र अगाडि नोट राख्ने, त्योभन्दा अगाडि ल्यापटप अथवा मोबाइलमा त्यो भिडियोलाई प्ले गर्ने, अन्डरलाइन गर्ने, सर्कल गर्ने, त्यसरी पढ्नुभयो भने अझै पनि केही बिग्रेको छैन। दिनमा एटलिस्ट 3टा टपिक कभर गर्नुभयो भने अझै पनि तपाईँले कम्पलसरी इङ्ग्लिसलाई पार गर्नुहुन्छ। मेजर इङ्ग्लिसको पनि करिब करिब तपाईँले दिनमा 2वटा टपिक एक्स्ट्रा कभर गर्नुभयो भने मेजर इङ्ग्लिसलाई पनि पार गर्नुहुन्छ है। करिब 50वटा जति भिडियो होला मेजर इङ्ग्लिस भिजुअल आर्ट्सको, त्यतिलाई 2 घन्टा खट्नुभयो भने हुन्छ हैन? 2 घण्टा खट्नु भने त्यो पनि कभर हुन्छ, यता घरको 2 घण्टा 3 घण्टा भनेको 4-5 घण्टा, दुईटा टपिकलाई गरेर 4-5 घण्टाको टाइम चाहिँ दिनुपर्छ। कतिको म्यानेज गर्न सक्नुहुन्छ? यदि म्यानेज गर्न सक्छु जस्तो लाग्छ र अझै पनि म चाहिँ गरेर I will certainly go through this one भन्ने लाग्छ भनेदेखि do contact us, contact गर्नुहोला, हामी तपाईँलाई त्यो मटेरियलहरू प्रोभाइड दिन्छौँ। त्यसो भए अब मटेरियल कहाँ प्रोभाइड गर्ने त, कसरी प्रोभाइड हुन्छ त भन्दाखेरि तपाईँले पाउने जति पनि मटेरियलहरू हुन्छ त्यो सबै फेसबुकको प्राइभेट ग्रुप मार्फत प्रोभाइड हुन्छन्। भनेको तपाईँले त्यहाँ हाम्रो जुन एउटा सर्टेन एडमिसनको प्रोसिडियर छ त्यो पुरा गरिसकेपछि तपाईँले चाहिँ सिधै नोट तपाईँको फेसबुकको ग्रुपभित्र पाउनुहुन्छ अनि तपाईँको मोबाइलबाट जतिखेर पनि जहाँ पनि हेर्न मिलिहाल्यो तपाईँले, हैन? एक्सेस त्यहाँबाट पाउने हो। सो त्यही भिडियोको माथिपट्टि क्याप्सनमा लिङ्क राखेको छ, त्यो लिङ्कमा नोट हुन्छ, तलपट्टि भिडियो हुन्छ। तपाईँले त्यो तरिकाले पढ्ने हो अब चाहिँ, यदि हामीसँग पढ्न चाहनुहुन्छ भने। अरूबाट त अब ट्युसन पढेर पार लाग्दैन, 15-20 दिनभित्र तपाईँलाई बुकै घोटेर खुवाए पनि पार लाग्दैन। त्यसले गर्दाखेरि मेरो चाहिँ अब तपाईँहरू सम्पूर्णलाई यो मेसेज धेरै आएकोले गर्दाखेरि I'm compelled to make this video. यो भिडियो बनाउनको लागि म बाध्य भएँ र यो भिडियोबाट मैले भनेको कुरा बुझिहाल्नुभयो होला। के गर्ने त, तपाईँले कन्टेन्ट लिने र आफ्नो टाइममा अलिकति बिहानको चाहिँ चाँडै उठ्ने बानी गर्नु पर्यो, बेलुका चाहिँ अलिकति धेरै बेरसम्म बस्ने बानी गर्नु पर्यो। केही छैन, अब यो 20-25 दिन एक महिनाको लागि हो, हैन? एक महिना बल गर्नु भनेदेखि त थर्ड इयर कम्प्लिट हुन्छ, फोर्थ इयरमा जानु छ, फोर्थ इयर सकेपछि ब्याचलर सकिन्छ। अब त्यो जर्नीतिर जानको लागि थोरै त दुःख गर्नुपर्छ, नगरिकन त हुँदैन, है त। ल, आवश्यक छ, चाहिन्छ भनेदेखि मेसेज गर्नुहोस्, म तपाईँलाई प्रोभाइड गर्ने प्रमिस गर्छु। So thank you very much for watching. Bye, best of luck for your exam.